हजुरहरूले यहाँ पनि देख्न सक्नुहुनेछ।
यसमा छ नि अलिकति रेजिन निकालेर।
ल हजुर, अहिले म बुढा नीलकण्ठ मन्दिर परिसरभित्र छु। यस ठाउँमा आज म आउनुको कारण मन्दिरको दर्शन त भइहाल्यो, त्यसपछि यही फागुन 3 देखि 7 गतेसम्म चित्रकला मूर्तिकला प्रदर्शनी चलिरहेको छ। यहाँ भाग लिने इच्छुक मानिसहरूले पहिला उहाँहरूले नाम टिपाएर अनि त्यसपछि त्यसमा सिलेक्सन अनुसार सहभागी हुन सक्नुहुनेछ। अब सहभागीको लागि त टाइम गइसकेको छ, किनभनेदेखि 3 गतेदेखि यही 7 गतेसम्मको लागि हो। अहिले यहाँ चित्र बनाउने अनि मूर्ति बनाउने काम भइरहेको छ। यसको अन्तिम समापन भनेको 7 गते, भोलि 7 गते हुनेछ। यहाँ जति पनि चित्रहरू बनाएको छ, मूर्तिहरू बनाइएको छ, भोलि 7 गते सबै प्रदर्शनीमा राखिन्छ अनि त्यसपछि भोलि नै समापन गरिनेछ। अब म हजुरहरूलाई यस प्रदर्शनीमा रहेको चित्रकला मूर्तिकला के के छन् हजुरहरूलाई देखाउनेछु। ल हजुर, अब म हजुरहरूलाई प्रदर्शनीतर्फ लग्दैछु। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 प्रथम बुढा नीलकण्ठ मूर्तिकला र चित्रकला कार्यशाला तथा प्रदर्शनी 2081 फागुन 3 देखि 7 गतेसम्म चल्नेछ। आज चाहिँ 6 गते हो है त। ल हजुरहरूले चित्रकला देख्न सक्नुहुनेछ। ल अहिले प्रदर्शनी चलिरहेको छ। मैले हजुरहरूलाई भनिहालेँ 3 गतेदेखि 7 गतेसम्म चल्नेछ। आज 6 गते हो। चित्र एकदमै राम्रो देखिन्छ, राम्रो छ त राम्रो देखिएको छ हैन हजुर? ल हजुरहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। मलाई पनि आजको यस प्रदर्शनीमा आउनको लागि समय मिल्यो। आज म धेरै खुसी छु, हजुरहरूलाई देखाउन पनि पाएँ। ल हजुरहरू पनि को को यता नजिक हुनुहुन्छ आउन सक्नुहुनेछ। अब टाढादेखि आउँदाखेरि नभ्याइन सक्छ, किनकि आज 6 गते भइसकेको छ। चित्रकलापछि अब हजुरहरूलाई म लग्नेछु मूर्ति कलातर्फ।
ल हजुर, यहाँ अहिले प्रतिस्पर्धीहरूको प्रतिस्पर्धा चलिरहेको छ। यसको यो जति पनि चित्र, मूर्ति यो जति पनि बनाइन्छ त्यो भोलि प्रदर्शनमा राखिन्छ र भोलि नै विजेता घोषित गरिन्छ। ल, हजुरहरूलाई पनि टाइम मिल्छ भनेदेखि भोलि फागुन 7 गते समापनको दिन हो, आउनु होला। ल, यति भन्दै आजलाई भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।